Everyone, welcome back to my channel। साथीहरू, आज चाहिँ मैले लिएर आएको छु सुँगुरको मासु। सो यसलाई म पकाउनु गइरहेको छु र अनि यसमा लिएको छु तामा पनि लिएर आएको छु। यसलाई पनि 100 रुपियाँमा होइन, यो 100 रुपियाँमा, सुँगुरको मासु चाहिँ 200 रुपियाँ। सो म अब चाहिँ पोर्क र तामा चाहिँ मिक्स बनाउनु आँटेको छु। अब कस्तो बनाउँछु देखाउँछु नि ल। फर्स्ट अफ अल यसलाई म बोइल गराउँछु मासुलाई। सो गाइस, मैले चाहिँ आज एकदम डिफ्रेन्ट स्टाइलमा बनाउँदैछु पोर्कलाई। हेर्नुहोस्, तामा यहाँ मिक्स गरेको छु सबै कुरा। कुनै अब कस्तो हुन्छ, मलाई बोइल टाइपमा बिना ओइलमा होइन। पहिला यसलाई मैले कुकरमा मजाले बोइल गरेँ। त्यसको बादमा मासु अलिक नरम गरेँ अनि तामालाई पनि अलग्गै बोइलिङ गरेर चाहिँ लसुन, अदुवा, प्याज होइन, सबै कुरा मिक्स अनि खुर्सानी अलिकति कुटेको यस्तो टाइपमा मैले बनाएको छु। कस्तो हुन्छ है साथीहरू, हेरौँ ल। अहिले म खान्छु नि। सो मलाई एकदम सिम्पल टाइपमा खानु मन लागिरहेको थियो। हेर्नुहोस्,